हो र हाम्रो यात्रा
भरे त मूलबाटोमा आउँछ,
एकदम रोमाञ्चकारी भइरहेछ कमल दाईसँग।
यस्तोबाट त साह्रो हुने रहेछ। भरे त ऊबाट मूलबाटोमा
भरे आउँदा चाहिँ मूल बाटोबाट आउने जानु। यो बाटो एकदम खुट्टा चिप्लो भने स्वाठै हुने रहेछ त दाजु। कता हो, एकदम रोमाञ्चकारी बाटो एडभेन्चर कमल दाईसँग आज, किनभने यो पाखा पखेरै उहाँको हो। यहाँ हेर्नुहोस्,
ओ घाँस काट्ने।
हेर्नुहोस्, यो चाहिँ भनेको हाम्रो सबै यो अब
पुर्खौली जङ्गल
कमल दाईको पुर्खौली जङ्गल सफारी।
सफारी।
हामी अहिले कमल दाईको चाहिँ इन्भाइटेसनमा यो काँडा काँडा कन्दरा यो बाटोहरू
पुर्खौली यो रुख भने यो ओखरको बोट हो, 70-80 वर्ष पुगेको। यो 70-80 वर्ष पुगेको, 80 वर्ष पुगेको यो
यो चाहिँ ओखरको बोट र हामी र कमल दाईले आज मलाई चाहिँ अब उहाँहरूको आफ्नो यो जङ्गल खोलाहरू देखाउन जानु भइरहेछ।
पुर्खौली खानदानी परम्परा, पुर्खौली परम्परा अनुसारको घुमाउँ, अगाडि बढौँ।
आउनुहोस्, जाउँ आज घुमौँ। धन्यवाद। कमल दाई आज अब यसो सिकारको लागि पनि निक्लिनु भएको अरे आज।
त्यसले केही पनि गर्छ, बस्ने बस्ने खालको हो भने त पछि नै आउँछ
यो चाहिँ अब के अरे दाजु, यो सिस्नुको नाम राङगाङसे भन्दो रहेछ।
राङगाङ
सिस्नु एकदमै जडीबुटी पनि हुन्छ।
जडीबुटी हो, जडीबुटी औषधि राङगाङ सिस्नो भन्छ यसलाई।
हजुर।
यसको अस्ति करिबन भदौतिर फुल खाँदा राम्रो भनेको थियो, एकदमै खाँदा हुन्छ। अहिले भने सिस्नो यो चाहिँ अब चारो सारोमा चाहिँ प्रयोग गर्छ। अब
ए
डरलाग्दो पोखरी हुन्छ नि, सबै पुरियो क्या भूकम्पले
यसले चाहिँ भूकम्पले सब पुर्यो।
पुरियो नभने डरलाग्दो दह थियो।
कमल दाईको अनुसार चाहिँ यो ठाउँमा डरलाग्दो दह थियो है।
यहाँ देवी थान छ अहिले पनि।
ए भूकम्पको कारणमा
हामी बाँकी पूजा गर्छौँ भक्ति गरेर। त्यो बनकेरा हो,
यो चाहिँ वन केरा रहेछ, फल्दैन, उही वनभोजमा पातहरू काम लाग्छ।
बनकेरा केरा चाहिँ हो। म अस्ति वर्षमा नि बिहान उठेर एक चक्कर लाउँछु यहाँदेखि त्यो अघिको ठाउँमा झरेर यता रोटी फन्कुलाएर पर घरबारीमा निस्किन्छ हामी।
हजुर यहाँ